दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले वरिष्ठ नागरिकको ज्ञान, अनुभव र सिपलाई नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्ने आवश्यकता औँलाएका छन्। मनमोहन स्मृति प्रतिष्ठानद्वारा आयोजित 2 दिने अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक सम्मेलनलाई शनिबार सम्बोधन गर्दै उनले पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको योगदानको स्मरण गरे। राष्ट्रपति पौडेलले मनमोहन अधिकारीका नाममा स्थापित प्रतिष्ठानले समाजका ज्येष्ठ नागरिकको ज्ञान र सिप नयाँ पुस्तामा कसरी हस्तान्तरण गर्न सकिन्छ भन्ने महत्त्वपूर्ण विषयमा छलफल आयोजना गर्नु सकारात्मक पक्ष भएको बताए। पौडेलले नेपालको प्रजातान्त्रिक आन्दोलनका सैद्धान्तिक प्रवर्तक बीपी कोइरालासँगै मनमोहन अधिकारी तथा अन्य नेताहरूले नेपालको मात्र नभई भारतको स्वतन्त्रता संग्राममा समेत उल्लेखनीय योगदान दिएको बताए। यसैगरी मनमोहन स्मृति प्रतिष्ठानमा अध्यक्ष एवं नेकपा एमालेका नेता ईश्वर पोखरेलले पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको विचार, योगदान र राजनीतिक विरासतलाई चिरस्थायी बनाउन 2056 सालमा मनमोहन स्मृति प्रतिष्ठान स्थापना गरिएको बताए। उनले नेपालको वाम लोकतान्त्रिक आन्दोलनमा मनमोहन अधिकारीलाई हिमशिखर पुरुषका रूपमा स्मरण गरे। पोखरेलले मनमोहन अधिकारी राज्यका तर्फबाट सामाजिक सुरक्षा कार्यक्रम अघि बढाउने तथा विकास निर्माणमा जनआधारित कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गर्ने प्रथम जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री भएको बताए। संघीय संसद अन्तर्गत संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा विरुद्ध उजुरी दिन आह्वान गर्दै सूचना प्रकाशित गरेको छ। समितिले शनिबार प्रकाशित गरेको सूचनामा शर्मालाई प्रधान न्यायाधीश पदमा नियुक्त गर्न उपयुक्त नभएको ठान्ने व्यक्तिलाई स्पष्ट आधार र सबुत प्रमाण सहित 10 दिनभित्र उजुरी दिन आग्रह गरेको छ। उजुरी शिष्ट र मर्यादित भाषामा पेश गर्नुपर्ने उल्लेख गर्दै समितिले संसदीय सुनवाई समिति, संघीय संसद सचिवालय, सिंहदरबार स्थित सचिवालय वा कुनै जिल्ला प्रशासन कार्यालय मार्फत उजुरी दिन सकिने जनाएको छ। सूचना दिने व्यक्तिले आफ्नो नाम, थर, वतन र फोन नम्बर खुलाउनु पर्ने व्यवस्था गरिएको छ। यद्यपि उजुरीकर्ताले चाहेमा नाम गोप्य राखिने समितिले जनाएको छ। समितिले जिल्ला प्रशासन कार्यालय मार्फत प्राप्त हुने उजुरी तोकिएको समयभित्र सचिवालयमा पठाइदिन पनि अनुरोध गरेको छ। नेपाली काङ्ग्रेसले सदस्यता प्रणालीलाई आधुनिक र व्यवस्थित बनाउन डिजिटल अद्यावधिक अभियान सुरु गरेको छ। काङ्ग्रेसले आफ्नो 15औं महाधिवेशनलाई लक्षित गर्दै कार्यशील सदस्यता अद्यावधिक गर्ने कार्यलाई प्रविधि मैत्री र प्रभावकारी बनाउन सुरु गरेको हो। देशैभरका 6743 वटै ओडाहरूमा उत्साहपूर्वक भइरहेको यो कार्यलाई थप व्यवस्थित बनाउन पार्टीले आफ्ना क्रियाशील सदस्यहरूलाई आधिकारिक मोबाइल नम्बर सूचीकृत गराउन आग्रह गरेको छ। केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले शनिबार एक प्रेस विज्ञप्ति जारी गर्दै क्रियाशील सदस्यहरूलाई आफ्नो आधिकारिक मोबाइल नम्बर पार्टीको केन्द्रीय कार्यालयको आधिकारिक नम्बर 9701255555 मा सूचीकृत गराउन आग्रह गरेका हुन्। यसैबीच काङ्ग्रेसले गर्ने भनेको सातै प्रदेशमा प्रदेश र स्थानीय तह केन्द्रित भेला शनिबारदेखि सुरु भएको छ। सुदूरपश्चिमबाट सुरु भएको भेला जेठ 15मा लुम्बिनीबाट समापन हुनेछ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले वर्तमान राजनीतिक परिस्थितिमा प्रतिपक्ष कमजोर बनेको भन्दै आफूहरू सडकबाट जनताको आवाज उठाइरहेको बताएका छन्। विशेष पत्रकार सम्मेलनमा बोल्दै प्रसाईले देशमा प्रभावकारी प्रतिपक्ष नभएको दावी गरे। उनले दलहरू भ्रष्टाचारका कारण बोल्न नसक्ने अवस्थामा पुगेको र विभाजित हुँदै गएको आरोप लगाए। प्रसाईले नयाँ सरकार गठन भएपछि सुरुका 100 दिनसम्म प्रतिक्रिया नदिने सोच बनाएको भए पनि परिस्थितिले आफूहरूलाई बोल्न बाध्य बनाएको बताए। उनले प्रधानमन्त्री बालेन्द्र शाहलाई लक्षित गर्दै गरिबका घरमा डोजर चलाइएको विषयमा आलोचना गरे। उनले प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल र अल्गोरिदमको प्रयोग गरेर फाँसीवादी शैलीमा शासन चलाउने प्रयास गरिरहेको बताए। प्रसाईले गरिब बस्तीमा डोजर चलाएर घर भत्काइएको भन्दै त्यसबाट पीडित भएका नागरिकको आँसु लाग्ने चेतावनी समेत दिएका छन्। शुक्रबार सर्वोच्च अदालतले उचित व्यवस्थापन बिना सुकुम्बासीलाई विस्थापन नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीशद्वय कुमार रेग्मी र नित्यानन्द पाण्डेको संयुक्त इजलासले अन्तरिम आदेश दिएको हो। सर्वोच्चले सुकुम्बासीको उचित व्यवस्थापन नगरी बस्ती नहटाउन भनेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले वर्तमान सरकार निरङ्कुश बनेको आरोप लगाएका छन्। सुकुम्बासी बस्तीमा डोजर चलाएर सर्वसाधारणमा आतंक मचाएको भन्दै उनले सरकारको कदमको आलोचना गरेका हुन्। शनिबार हेटौडाको सिमलटार स्थित सुकुम्बासी बस्तीमा पुगेर साम्पाङले सरकारको निरङ्कुश कदमले सुकुम्बासी घरबाहरविहीन भएको बताए। त्यसैगरी श्रम संस्कृति पार्टी बागमती प्रदेश समन्वय समितिले शनिबार माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। सुकुम्बासी तथा अव्यवस्थित बसोबासीप्रति राज्यले गरेको दमन विरुद्ध श्रम संस्कृति पार्टीले खबरदारी गरेको हो। कार्यक्रममा उनीहरूले यो देश गरिबको पनि हो, घाँस बाँस कपास हाम्रो अधिकार हो, भूमिहीन समस्या दीर्घकालीन रूपमा समाधान गर लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। कार्यक्रममा श्रम संस्कृति पार्टीका नेता छोटे पाठनले सरकारले सुकुम्बासीका घर भत्काइरहेको तर कालापानी लिपुलेकमा अर्कोले बाटो बनाइरहेको आरोप लगाए। देशभरका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको आन्दोलनले सिर्जना गरेको दबावपछि सरकारले भूमिहीनहरूको समस्या समाधान गर्न एकीकृत डिजिटल लगत सङ्कलन गर्ने भएको छ। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र युक्रेन बीच 3 दिनका लागि युद्ध विरामको घोषणा गरेका छन्। युद्ध विराम शनिबारदेखि सोमबारसम्म रहने र यसमा दुई देश सहमत भएका ट्रम्पले बताए। युद्ध विरामको अवधिमा दुई देश बीच 1000 कैदी आदान प्रदान गरिने पनि उनले जानकारी दिए। आफ्नो अनुरोध स्वीकार गरेकोमा ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भोलादिमिर जेलेन्स्कीप्रति आभार व्यक्त गरेका छन्। अमेरिका र इरान बीच भने हर्मुज जलमार्ग क्षेत्रमा तनाव बढेको छ। इरानले आफ्नो तेल निर्यातलाई प्रभावित गर्ने प्रयास गरिरहेका भन्दै उसको नौसेनाले ओसन कोही नामक एक तेल ट्याङ्करलाई कब्जामा लिएको दावी गरेको छ। तर अमेरिकी राष्ट्रपति ट्रम्पले युद्धविराम कायमै रहेको दावी गरेका छन्। राष्ट्रपति ट्रम्पले भने परिस्थितिमा सुधार भएन भने फेरि प्रोजेक्ट फ्रिडम प्लस सुरु गर्ने चेतावनी दिएका छन्। इरान र अमेरिका बीच स्ट्रेट अफ हर्मुजमा तनाव बढेको बेला ट्रम्पको यो बयान आएको हो। विज्ञहरूले हर्मुज जलमार्गमा बढ्दो सैन्य गतिविधिले विश्वव्यापी तेल आपूर्ति र अन्तर्राष्ट्रिय राजनीतिमा असर पार्न सक्ने बताएका छन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.